स्वागत गर्दछु आदरणीय दर्शकहरू। हामी यति बेला कार्यक्रम विशेषमा रहेका छौँ र विशेष अन्तर्गत आज कैलाली जिल्ला गोदावरी नगरपालिका अत्तरियामा रहेको महिला तथा बालबालिका सेभ हाउसलाई हाम्रो नेपाल हामी नेपाली अभियानका भ्रष्टाचार विरुद्धको महाअभियानलाई सहयोग अपिल आएपछि कैलाली जिल्ला कमिटिका सदस्यहरूले नयाँ सालको अवसर सँगसँगै शुभकामना प्रदान गर्दै व्यक्तिगत रूपमा चाहिँ आफ्नो सहयोगहरू प्रदान गर्नुभएको छ, प्रदान गरी यहाँ सङ्कलन यहाँ पुर्याउनु भएको छ। र त्यसै विषयमा आज हामी यो विषयमा कुराकानी गर्नको लागि श्री महिला तथा बालबालिका सेभ हाउस कि आदरणीय अध्यक्ष म्याम हुनुहुन्छ जानकी मलासी ज्यूसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई सबैभन्दा पहिला कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, स्वागत छ, नमस्कार, एकदम ठिक।
आरामै हुनुहुन्छ? अनि जस्तो किसिमको हाम्रो नेपाल हामी नेपाली अभियन्ताका सबै साथीहरू मिलेर जस्तो किसिमको यहाँ राहत तपाईँ समक्ष यहाँ लिएर उहाँले सहयोग गर्नुभएको छ, यो आज यो राहत पाउँदाखेरि तपाईँले कस्तो महसुस भइरहेको छ?
आज मात्र होइन, हामीले अहिले तपाईँको 8-9 महिना भइसक्यो उहाँहरूले हामीलाई पटक पटक सहयोग गर्नुभएको छ।
ए हजुर
म यो हामी नेपाली हाम्रो नेपालका अभियानकर्ताहरू सम्पूर्णलाई म यहाँदेखि वडादेखि लिएर केन्द्रसम्मको टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
किनभने चाहिँ हामीलाई कम्बल वितरण गर्नुभयो उहाँहरूले, अरू अरू संस्थाबाट पनि हामीलाई उपलब्ध गराउनु भयो, व्यक्तिगत सहयोग पनि गर्नुभएको छ, एकदमै सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर।
यसपालि झन् अब यो नयाँ सालमा उहाँले सहयोग गर्नुभएको छ। हामी साह्रै खुसी, साह्रै हर्षित छौँ।
अहिले यहाँ यो सेभ हाउसमा कति जति बाबु नानीहरू, कति जति चाहिँ बालबालिकाहरू यहाँ रहेको चाहिँ प्रारम्भिक अवस्था देखिन्छ अहिले?
हाम्रो 73 सालको सुरुवातमा दुईटा बच्चादेखि हामीले सुरु गरेको सेवा हो। अहिले चाहिँ 54वटा बच्चा बालबालिका
54वटा बच्चालाई तपाईँले नयाँ एउटा जुन किसिमको अन्धकार रूपी उनीहरूको समाज थियो, त्यो अन्धकार रूपी समाजलाई नयाँ एउटा उज्यालो रूपी समाजमा तपाईँले चाहिँ दिनुभएको छ।
हजुर।
त्यो गरिरहँदाखेरि तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो समस्याहरू कतिको आइपऱ्यो?
गाह्रो अप्ठ्यारो चुनौती भनेको त कुरै छैन, धेरै चुनौतीका बावजुद हामी यहाँसम्म पुगेका हौँ। अब भनौँ भने त धेरै छ होइन, त्यही भएर अब नभनौँ चुनौती आउँछ नआउने होइन, तर चुनौतीलाई सामना गर्नको लागि मलाई सबै पुरै समिति कमिटी हाम्रो जति पनि सहयोगीदाताहरू सबैको सपोर्टमा हामी यहाँसम्म पुग्न सफल भएका हौँ।
हजुर, यहाँसम्म पुग्नु भएको।
एकदम
अहिले नगरपालिकादेखि लिएर यहाँका दात्री निकायहरू, यहाँका राजनीतिक दलका व्यक्तित्वहरूले तपाईँहरूलाई कुनै किसिमको सहयोगहरू गर्नुभएको छ कि छैन?
उहाँको सहयोग बिना त हामी चलाउनै सक्दैन। स्थानीय निकाय, वडा सरकार, प्रदेश सरकार, नगर सरकार,
अहिले चाहिँ यहाँ कुन किसिमको चाहिँ विकासका पूर्वाधारदेखि लिएर कुन किसिमको चाहिँ बालबालिकालाई जुन किसिमको सेवा सुविधा दिनुपर्ने छ त्यो तपाईँलाई अपुग र अपुग नभएको के जस्तो लाग्छ?
अपुग भन्नाले पनि जसै हरेक तपाईँको स्थानीय निकायमा फोटो टाँसेको हुन्छ, अनाथ, अपाङ्ग, एकल महिला र असहायलाई पहिलो प्राथमिकता भनेर। अब त्यो जति जो लेखेको हुन्छ त्यो चाहिँ म देख्दिनँ, किनभने चाहिँ लेखेको मात्र त्यो सीमित छ, अब लागू चाहिँ भएको छैन।
हजुर हजुर। ए भएको
लागू भएको मैले देखेन, किनभने चाहिँ प्रत्येक जात जाति धर्म पार्टी सबैका बच्चा यो सेवा छन् कि।
ए हजुर हजुर। जस्तो हामीलाई देश अनि विदेशमा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, हामीलाई हेर्दै गर्दाखेरि तपाईँले एउटा निकै सम्माननीय काम गर्नुभएको छ। एक महिला, त्यसमा पनि एउटा यति धेरै भनौँ न, हामीले एउटै घर परिवारका एउटै छोराछोरी, एउटै आमा बुवाका छोराछोरी हुन्छन्, त्यसमा पनि एउटा छोराछोरीको मन बुझाउन, चित्त र हित बुझाउन गाह्रो हुन्छ भने तपाईँले यहाँ 52-60 जनाको चाहिँ चित्त र हित बुझाएर त्यति धेरैको चाहिँ एउटा उज्यालो भविष्य बनाउनु भएको छ। यसमा त धेरै फरक छ नि, होइन र?
फरक त छ, तर फरक मात्र मानेर भएन, हामीले त सबैले एकजुट गरेर लगेका छौँ, त्यसमा केही ठुलो कुरा पनि छैन।
हजुर छैन।
हामीले अहिले नौवटा जिल्ला, 9 जिल्लादेखि सुदूरपश्चिमका 8वटा जिल्लाका बच्चा हामीसँग छन्, 8 जिल्लाका बच्चा छन्।
हजुर हजुर
अब महिलाहरू भनेपछि अब पूर्वदेखि पश्चिमका महिला जो यो अत्रे चोकमा छुट्टिन्छन्, फुटिन्छन्, हिंसामा पर्छन्, अब एकल हुन्छन्, जे जे हुन्छन्, प्रहरीले हाम्रोमा चाहिँ उनले उद्धार गरेर ल्याउँछन्। अनि हामीले चाहिँ तिनीलाई पुनर्स्थापना गर्नको लागि तिनको सम्बन्धित निकाय कता हो त, घर कता हो, के कता हो भने हामी खोजी गरेर हामी त्यहाँ पुनर्स्थापना गर्छौँ।
हजुर। ए त्यसरी गर्नुभएको छ।
इलाका प्रहरी कार्यालयको सहयोगमा
ए सबैको सहयोग चाहिँ यहाँलाई मिलिराखेको अवस्था छ।
एकदम सहयोग गर्नुभएको छ। सहयोगी दाताले त झनै सहयोग गर्नुभएको छ। म प्रत्येक सहयोगी दातालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यति सहयोग गर्नुभएको छ भने चाहिँ जस्तै अब हाम्रो यो हामी नेपाली हाम्रो नेपालले पनि यो लगाएर 6-7 चोटि सहयोग गर्नुभयो, जति गरे पनि उहाँले सहयोग गर्नुभएको छ नि त हामीलाई।
एकदमै एकदमै।
अनि अरू धनगढीका सहयोगी दाताहरू, म नाम त धेरैको लिन सक्दिनँ अहिले, धेरै सहयोगी दाता छन्। काठमाडौँका 4-5 जना सहयोगी दाता हुनुहुन्छ, विदेश अमेरिकामा हुनुहुन्छ, अमेरिकाको डेनमार्कबाट हामीलाई एकजना म्यामले 4 लाख रुपियाँ पठाउनु भएको, हामीलाई 74-75 सालमा हामीले तलब सलब दिनु 2-3 वर्षको हामीले कट्टी गर्न हामीलाई सफल भएका छौँ।
ए हजुर
अनि यहाँका स्थानीय निकायहरू जस्तै तिथि हुन्छ, पुण्यतिथि भयो, बर्थडे भयो, एनिभर्सरी भयो, हरेक कुरामा हामीलाई सपोर्ट पुरेको कारणले गर्दा हामी अहिले यहाँ सफल भएको छौँ। तर म के भन्न चाहन्छु भने यही मिडिया मार्फत म यो मिडियामा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जति हामीले पाउनुपर्ने सहयोग त्यति हामीले पाएका छैनौँ। किनकि
त्यो पाउनुको लागि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? सबै अब जति पनि
हामीलाई वार्षिक छुट्याइदिनु पर्यो। जुन जुन ठाउँका बच्चा छन् हामी अहिले कलेक्सन गर्दैछौँ, त्यो त्यो ठाउँमा हामी पत्र पठाउने हौँ।
हजुर
त्यो त्यो ठाउँकाले गोदावरी नगरपालिकाले मात्र दिनुपर्छ भन्ने हामी भन्दैनौँ, किनभने गोदावरी नगरपालिकाका त पनि 20 बच्चा मात्र छन्, बाँकी त अरू जिल्लाका छन् नि त।
हजुर हजुर हजुर
जुन जुन जिल्लाका बढी छन् त्यो जिल्लाले हेर्नु पऱ्यो कि परेन होइन?
हो एकदमै
अनाथ बच्चाको लागि छुट्टिएको रकम कोही कहाँ छ त? कुन वडाले के गर्छ त्यो रकमलाई?
हो
अनाथलाई छुट्टिएको, अपाङ्गलाई छुट्टिएको, एकललाई छुट्टिएको, कहाँ जान्छ त्यो रकम? त्यो रकम त लागू हुनु परेन, त्यो टार्गेट ग्रुपमा लागू हुनुपर्छ भनाइ मेरो।
हो।
म मेन त्यो भन्न चाहन्छु, त्यो जुन ठाउँमा लाग्नु पर्नको लागि छुट्याउँछ सरकारले त्यो ठाउँमा लाग्नु पर्यो। त्यहाँ बिचका दलालहरू आएर दुई
त्यो दलालहरू आएर त्यो पैसा चाहिँ हिनामिना गर्नु भएन।
चार अक्षर लेख्यो, आमासम्म सामासम्म केसम्म कसोसम्म बनाइदियो, हिनामिना हुन्छ। ठाउँमा दिनु पर्यो। जहाँ त्यो लगानी लगाएर त्यो लगानी देखिने पनि हो र त्यो पारदर्शी पनि हुन्छ। पारदर्शी हुँदैन भने त्यो लगानी लगाएको त कामै छैन।
एकदम। अनि
7-8वटा महिला अहिले पनि यहाँ के अरे असहाय महिलाहरू छन् त, अनि किन यिनीहरूले हाम्रो यो रेखदेख हुँदैन, किन हाम्रो अनुगमन हुँदैन?
हो
हेर्नु पर्यो त के छ।
भनेपछि पारदर्शी हुनु पर्यो।
पारदर्शी हुनु पर्यो। हर कुरा हर रकमलाई पनि पारदर्शी भएर दिनुहुन्छ भने सबैको यो समस्या समाधान चाहिँ हुन्छ। हामीले अनाथ मात्र राखेका छौँ फेरि यहाँ चाहिँ अन्यथा लिनु होला, यो युट्युबबाट नै प्रचार हुनुपर्छ। हामीले अनाथ बच्चा बढिराखेका छौँ यहाँ, एक दुईजना मात्र होला असहाय, नत्र अनाथ बाहेक अरू बच्चा छन्। हामीसँग सम्पूर्ण डकुमेन्ट छ यहाँ चाहिँ
सबैको डकुमेन्टहरू तपाईँले यहाँ राख्नु भएको।
एकदम। हामीले वडाको सिफारिस ल्याएका छौँ, प्रशासनको सिफारिसको लागि अहिले हामी सिफारिस गर्दैछौँ। नयाँ सालमा हामी प्रशासनको सिफारिस पनि लिन्छौँ।
हामी तपाईँको आवाजलाई सम्बन्धित निकाय र सम्बन्धित पक्षधरहरू र सम्बन्धित ठाउँमा पुर्याउने प्रयास हाम्रो जारी रहनेछ। हामी फलोअप गर्दै जानेछौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मैले भन्न छुट्याएको तपाईँले चाहिँ म यो कुरा भन्न पाएको भए हुन्थ्यो भन्ने जस्तो मनमा के लागेको छ तपाईँको?
यो कुरा भन्नाले पनि अब हामी घर निर्माणको क्रममा छौँ।
एकदम
प्रदेश सरकारले हामीलाई 30 लाख रुपियाँ छुट्टै दिनुभएको छ र नगरपालिकाले, गोदावरी नगरपालिकाले 10 लाख रुपियाँ हाम्रो 74मा छुट्याएको हामीले रोकेका छौँ।
हजुर,
हामीसँग अहिले 40,000 रुपियाँ छ। हामीले जमिन पनि उपलब्ध हामीलाई गराइसक्नु भएको छ। लगभग लगभग हाम्रो टुङ्गो लागिसक्यो, फिक्स भइसक्यो। हाम्रो वडा नम्बर 3 को वडा कार्यालय बन्ने प्राङ्गणमै हाम्रो सेवाहरू बन्ने फिक्स भइसक्यो। हामीले नल पनि हालिसक्यो। जति पनि हाम्रा सहयोगी दादा हुनुहुन्छ हामीलाई सहयोग गरिदिनु होला, सक्नुहुन्छ सहयोग गर्नुलाई, सक्नुहुन्न भने हामीलाई सेयर र कमेन्ट गरेर हाम्रो ठाउँ ठाउँ यो हाम्रो भिडियोलाई पुर्याइदिनु होला भन्न चाहन्छु।
सहयोगी मनहरूसम्म चाहिँ पुर्याइदिनु होला।
एकदम सहयोगी मनलाई त म हृदयदेखि धन्यवाद दिन चाहन्छु। 10 औँलाको बिन्ती गर्छु र सलोट पनि गर्छु, किनकि उनीहरूले 100 डिग्रीको घाममा काम गरेर पनि हाम्रो बच्चाको लागि सोचिदिनुहुन्छ विदेशमा बस्ने दाजुभाइहरूले। उहाँलाई त म सलोटै गर्न चाहन्छु, किनकि आफ्नो बच्चालाई पाल्न सक्दैन, आफ्नो बच्चालाई होटलमा छोडेर जाने महिला पनि छन् र सारा महिलाहरूलाई सारा बच्चालाई बटुलेर हामीले पालेका पनि छौँ यहाँ।
एकदमै एकदमै
त्यसको मूल्याङ्कन कसले गर्ने त? आखिरी हो यो सरकारको समस्या, यो हाम्रो होइन।
हो हो
हामी तपाईँले कहिले पनि सम्भव हुँदैन। तर अन्त्यमा म सरकारलाई के चुनौती दिन चाहन्छु भने यो सरकारको काम हो, यसलाई सरकारले लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ।
हो
हामी कामदारको हिसाबले बस्छौँ यहाँ। अन्तिममा हामी यो भन्न चाहन्छौँ, किनकि हामी एक एकको हिसाब बुझाउँछौँ।
हो
वार्षिक रूपमा पैसा छुट्याउनु पर्यो, कति बच्चा छन्, कति खाना, कति लुगा, के के चाहिन्छ, सबै उहाँले सरकारले जिम्मा लिनुपर्छ।
भाइ एउटा माइक दिनु त बाहिर।
हामी कामदारको रूपले काम गरिदिनु भन्न चाहन्छु। म अन्तिममा मैले भने यो मिडियालाई म हाम्रो यो सेवाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन्छु र नयाँ साल 78को शुभकामना दिँदै म भाइलाई एकदमै मनन गरेर मैले खुसी लाग्यो सर।
एकदमै। अनि यो पनि भन्न चाहन्छु, तपाईँको कार्य सफलता र तपाईँको चाहिँ अझ पनि आगामी दिनहरूमा जुन तरिकाले तपाईँ अगाडि बढिरहनु भएको थियो त्योभन्दा अझ तपाईँको चाहिँ अग्रगामी रूपमा चाहिँ काम सफलताका हातहरू पुग्दै र अगाडि बढ्दै जाउन्। फेरि पनि तपाईँको सफलताको शुभकामना व्यक्त गर्दै अहिलेको विशेष कार्यक्रमबाट म पनि ओझेल गर्छु। नमस्कार। यति बेला हामीले कुराकानी गऱ्यौँ समता स्कुल, हामीले यति बेला कुराकानी गऱ्यौँ श्री महिला तथा बालबालिका सेवा हाउसकी आदरणीय म्याम हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। हामीले चाहिँ जानकी मलासीज्यूसँग कुराकानी गऱ्यौँ र उहाँले भन्नुभयो हामीलाई जुन किसिमको यहाँ बजेटहरू, जुन किसिमको आर्थिकहरू यहाँ दिइन्छ त्यो चाहिँ आर्थिकहरू हिनामिना नभएर कसैको चाहिँ पारदर्शी रूपले चाहिँ लागू गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। उहाँले सान्दर्भिक कुरा चाहिँ यहाँ जोड गर्नुभएको छ। पक्कै पनि यो कुरा लागू हुनुपर्छ, यो कुरा चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने म एउटा पत्रकारिता क्षेत्रमा काम गरेको कारणले गर्दा म यो पनि भन्न चाहन्छु। र अब हामी कुराकानी गर्दैछौँ हाम्रो नेपाल, हाम्रो चाहिँ हामी नेपाली हाम्रो नेपालकी अभियानमा जोडिनु भएकी र निकै सहयोगीपन र सहयोगी मन हुनुभएकी म्याम हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर समता स्कुलकी प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँ हामी उहाँ क्यामेरामा कैद गरिरहेका छौँ, उहाँको तस्बिर हामीले देखिरहेका छौँ। उहाँको नाम रहेको छ ऋतु पाण्डे साहु हुनुहुन्छ। उहाँ अभियानकर्ता पनि हो, कैलालीको महिला विकास अर्थात् महिला विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
अनि सन्चै आरामै हुनुहुन्छ?
अलि सन्चो छैन, हजुरलाई
हजुर हजुर, ल शीघ्र स्वास्थ्य लाभको कामना।
अनि यहाँले चाहिँ जसो यो अभियानले जस्तो किसिमका धेरै दुखीहरूलाई, धेरै त्यस्ता आपत र विपदमा परेकाहरूलाई, आहतमा पुगेकालाई राहत दिन सफल भएको छ। तपाईँले यो कार्यक्रमलाई कसरी चाहिँ